हामी एउटा अत्यन्तै अद्भुत, यता झन्डै झन्डै असम्भव जस्तो लाग्ने कामहरूलाई गर्ने कोसिस गरिरहेका छौँ र केही हदसम्म चाहिँ सम्पन्न पनि भइसकेको छ। अब 100% त भएको छैन, तर केही पर्सेन्ट हाम्रो भइ पनि सकेको छ।
अर्को मान्छे यसरी अगाडि भएछ, अर्को मान्छे पछाडि बस्ने रहेछ।
कोकाबाट पानी ल्याउने कुरा यो चान्चुने कुरा थिएन हाम्रो लागि, छैन, अझै पनि गाह्रो छ। तर त्यो गाह्रो काम, अप्ठ्यारो काम गर्नलाई नै हामी चाहिँ जुट्नुपर्ने हो। सजिलो काम त एक्लै भए पनि गरिहाल्थेँ मैले, तपाईँहरूले पनि एक्लै गर्नुहुन्थ्यो होला। यो अत्यन्तै धेरै गाह्रो काम भएकोले हामी सबै जुट्नु परिरहेको छ। गाह्रो यो अर्थमा हामीलाई चाहिँ अब यो हरेक कुराको व्यवस्थापन गर्नु पनि अप्ठ्यारो छ, गाह्रो छ। त्यहाँनिर अब 5-6 हजार पिस त हामीलाई पाइप मात्रै लाग्छ, एक पिस पाइपकै 7,000 8,000 पर्छ। भनिसकेपछि त्यो कति हो लागत भन्ने कुरा हामी सोझै अनुमान गर्न सक्छौँ। र त्यो कुरा चाहिँ तपाईँ हामीले जोड्दैछौँ। त्यो तपाईँ हाम्रो साझा सम्पत्ति हो, त्यो कसैको एकजना व्यक्तिको अथवा कुनै एउटा पार्टीको, कुनै संस्थाको होइन। त्यो हामी सबैको साझा सम्पत्ति हामीले जोड्दैछौँ। हामी सबैको साझा दायित्व हो, यो साझा कर्तव्य हो। हामी हाम्रो देश किन पछि पर्यो भन्ने चाहिँ नि बुझ्नुपर्छ हामीले। आज हाम्रो देश पछि पर्नु कारण चाहिँ हामीले नेताको आशा गरिरहन्छौँ। म तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्दछु, हर्क साम्पाङको आशा नहेर्नु, हर्क साम्पाङले धरान बनाइदिँदैन। अरू नेताको आशा पनि नहेर्नु, ठेकदारको आशा, कर्मचारीको आशा पनि नहेर्नु। धरान बनाउँछ त धरानवासीले बनाउँछ, तपाईँहरूले बनाउने हो। यो नेपाल कुनै नेताले बनाइदिँदैन है, कोही आउँछ अनि उसले बचाउँछ अथवा बनाउँछ भन्ने होइन। यो नेपाल बनाउँछ त हामी सबै नेपालीको साझा प्रयासले बनाउँछ, साझा दायित्वबोधले बनाउँछ। त्यो बुझ्न जरुरी छ। हामी पछि परेकै त्यही भएर यहाँसम्म हामी अल्छी छौँ है। म अलिअलि गनगन पनि गर्छु, आवश्यक पनि छ। हाम्रो घर अगाडिको बाटोमा फालिएको पानीको बोतल पनि नगरपालिकाको कर्मचारीले टिपिदिन्छ भनेर बसिरहन्छौँ होइन। हाम्रो घर अगाडि कुकुर बिरालोलाई गाडीले कहिलेकाहीँ दुर्घटनावश चाहिँ किचाएर मार्छ, आन्द्रा भुँडी भएको देखिरहन्छौँ, हेरिरहन्छौँ। न तपाईँ पल्लो घरबाट आउनुहुन्छ, न पल्लो घरबाट म आउँछु। हामी पर्खिरहन्छौँ त नगरपालिकालाई पर्खिरहन्छौँ। यस्तो किसिमले अरूको आशा हेरेर देश बन्दैन भन्ने चेतना हो हाम्रो। त्यसो भएकै कारणले गर्दाखेरि धरानमा जब म मेयरमा निर्वाचित भएँ त्यो दिनदेखि हामीले श्रमदान गरिरहेछौँ। कम्ता श्रमदान गरेका छौँ। मूल्याङ्कन गर्ने हो भने है 11 महिना भयो श्रमदान गरेको। ढुङ्गा बोकेको बोकेकै, गिट्टी कुटेको कुटेकै, पाइप तानेको तानेकै, बिरुवा रोपेको रोपेकै, सरसफाइ गरेको गरेकै, कराएको कराएकै। किन त भन्दाखेरि हामी तपाईँ जुटेर, जनता जुटेर हामीले चाहिँ अगाडि नबढुन्जेलसम्म चाहिँ देश बन्दैन भन्ने सत्य, त्यो तथ्य हामी कहाँ अगाडि छर्लङ्गै छ। त्यसो भएको कारणले गर्दाखेरि धरानमा जम्मा दुई खालको काम हुन्छ, मैले भन्दै आएको छु, फेरि पनि पुनः दोहोऱ्याउँछु। धरान र अरू ठाउँको विकास गराई विकासको मोडेल फरक छ। अरू ठाउँमा बजेटको मात्रै आशा हेरिन्छ, बजेटको काम चाहिँ ठेकदारले गर्छ क्या। तर धरानमा श्रमदानको काम पनि भइराखेको छ, श्रम अभियानबाट पनि विकासका कामहरू भइराखेका छन्। आज हामीले हेर्नुहोस् त्यहाँनिर होइन, निशानेमा त्यति ठुलो त्यति राम्रो ट्याङ्की बनायो, अत्याधुनिक फिल्टर सिस्टम सहितको। त्यो बनाउनका लागि ठेक्का लगाएको अहिले बन्थ्यो, 3 वर्ष लाग्थ्यो, मेरो कार्यकालमा बन्दैन पनि थियो होला। त्यो कोकाको पानी ठेक्का लगाएको भए 20 वर्षमा पनि आउँदैन थियो, लेखेरै दिन्छु। कसले गर्ने, को चढ्ने भिरमा है, कसले तान्ने त्यो चाहिँ तपाईँको 3000 केजीको पाइप भिरमा, जबकि खुट्टा टेक्नै त गाह्रो छ, त्यहाँ चिप्लेर तल कहाँ गुल्टिन्छ, अनि त्यसले चाहिँ 3000 केजीको पाइप कसरी तान्ने, कसरी जोड्ने, त्यो सबै काम तपाईँ हामीले गरेर देखाउन सकेका छौँ। किनभने हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा तपाईँ हामी जुटेका छौँ। ठेकदारलाई लाग्यो भने म लेखेर दिन्छु, 20 वर्षमा पनि ल्याउँदैन, सक्दै सक्दैन, कसरी गर्ने? काँडा घाडी फाँड्दै जानुपर्ने, सिस्नु घारीमा लड्दै तान्नुपर्ने, भिरमा चिप्लिँदै झुन्डिँदै गर्नुपर्ने। फेरि थोरै भए त हुन्थ्यो त, 26-27 किलोमिटर परबाट घुमाउँदै घुमाउँदै ल्याउनु।
यी सबै कुराहरू हामीले गर्न सकेका छौँ। त्यसले गर्दाखेरि श्रम अभियान चान्चुने अभियान होइन। मैले हिजो पनि धेरै कुराहरू सुनाएँ यहाँ। यो श्रम अभियानले हामीलाई काम गर्ने एउटा होइन संस्कार हामीलाई चाहिँ सिकाइरहेको छ। हामी ठगेर खाने बानी भएका छौँ नेपालमा। म चाहिँ तपाईँको चाहिँ हिंताबोधका साथ हामीले त्यो स्वीकार्नै पर्छ। अरूलाई ठग्नु सक्यो, ढाँट्नु सक्यो भने त्यो चाहिँ चलाख अरे। जो काम गर्छ, मेहनत गर्छ, त्यो चाहिँ लाटा अरे है। यस्तो पनि हुन्छ मनोविज्ञान, यो पनि हुन्छ हाम्रो बुझाइ है। ठगेर खानु, ढाँटेर खानु, अरूलाई थर्काएर खानु त्यो गुन्डा हो, गुन्डागर्दी हो। धरानमा गुन्डागर्दीको चाहिँ अन्त्य हुन्छ। अब हामी प्रहरी लगाई लगाई, मुद्दा लगाई लगाई पनि गुन्डागर्दीलाई ठिक गर्छौँ भने त्यसरी मात्रै पनि तपाईँको चाहिँ गुन्डागर्दी ठिक हुँदैन। गुन्डागर्दी ठिक हुन्छ त एउटा संस्कारले ठिक हुन्छ, एउटा चेतना र संस्कृतिले ठिक हुन्छ भनेर हामीले काम गर्ने संस्कृतिको विकास गर्दैछौँ। काम गर्ने संस्कृति हो यो है। हामी त्यहाँ जान्छौँ, काम गर्छौँ भनेपछि काम गर्नुपर्छ भन्ने एउटा मनोविज्ञान सुरु भइरहेको छ। काम गरेर खानुपर्छ भन्ने मनोविज्ञान सुरु भएको छ। ठगेर खाने, ढाँटेर खाने है, दलाली गरेर खाने, बिचौलिया भएर खाने गर्नु हुँदैन भन्ने कुराको सुरुवात पनि भएको छ। यो हाम्रो श्रम संस्कृति, श्रम संस्कार, श्रमको अभियान सँगसँगै यो पनि म यहाँहरूलाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु र मिडिया मार्फत पनि सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई धरानमा मात्रै श्रम गर्नुपर्छ भन्ने छैन। तपाईँहरूको आफ्नो आफ्नो पालिकामा गर्नुहोस्। दुई चारवटा पालिकामा त सुरु पनि भइराखेको छ। अब ठेकदारले देश बनाइदिन्छ, विदेशबाट ऋण लिएर बजेट बनाउनु पर्छ नि, त्यो बजेटमा पनि घोटाला गरी गरी कमिसन खाइ खाइ चाहिँ नि विकास हुन्छ, बाटोघाटो बन्छ भन्ने खालको सोच विचार नराखौँ। देश बिक्न आँटिसकेको छ। 20 खर्ब ऋण लिएर चलिरहेका छौँ आज हामी। र त्यसले गर्दा त्यो पुरानो कुरीति र कुसंस्कारलाई भत्काउनका लागि पनि हामी जुटिरहेका छौँ। र यो महाअभियानमा, यो श्रमको महाअभियानमा, यो श्रम संस्कृतिको महाअभियानमा जोडिनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आज कोका खोला जाँदै हुनुहुन्छ भने त्यहाँनिर अब त्यहाँको स्थानीयहरूले सघाउँछन् भने कहाँनिर हाम्रो काम हुँदैछ, कसरी सुरक्षित तरिकाले गर्ने भनेर तपाईँले गाइडिङ गर्नुपर्छ होइन, गाइडिङ गर्नुपर्छ, नेतृत्व अगुवाई गर्नुपर्छ। र आज यहाँनिर चाहिँ हामीलाई सहयोग गर्नका लागि भनेर म पनि केही गर्छु भन्ने चेतनाले उठेर स्वस्फूर्त ढङ्गले धरानवासीको हैसियत र नाताले धरानको विकासको लागि, धरानको निर्माण र उन्नयनका लागि तपाईँहरूले चाहिँ म केही गर्छु भनेर आइदिनु भयो। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्नुभएको सम्पूर्ण सहयोग इतिहास बनेर रहिरहनेछ। यो सम्पूर्ण तपाईँहरूले दिएको कुरालाई हामी शिलालेखीकरण गर्नेछौँ है। एउटा ठुलो तपाईँको चाहिँ एउटा स्तम्भ जस्तो निर्माण गरेर त्यहाँ तपाईँहरूको सम्पूर्णको के कति तपाईँहरूले सहयोग गर्नुभयो, को कतिले मान्छेले चाहिँ खट्यो भन्ने कुराको इतिहास पनि, त्यो अभिलेखीकरण पनि हामीले राख्ने नै छौँ। यहाँहरू सबैजनालाई, अब एकजना मात्रै हुनुहुन्न, अघि हाम्रो दत्त दाईले सबैको नाम लिइसक्नु भएको छ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते। नलाउँदा हुन्थ्यो,
होइन, बधाई छ तपाईँको काम सधैँ निरन्तरता होस्, कुनै अवरोध नहोस्।
अवरोध आउँदैन, अवरोध आउँदैन, अवरोध आयो भने त्यसलाई चिर्दै जानुपर्छ। प्रकाशले अन्धकारलाई चिरे जस्तो हुन्छ। हस् हजुर, धन्यवाद। खदा नै खदा जहिले पनि लाउनु पर्ने छ। यो यति भए हुन्थ्यो दिदी, यही लगाइदिनु एउटा। गाह्रो भन्दा पनि यो खदा राख्ने ठाउँ नभएर हाल्नु मिल्दैन, राख्ने ठाउँ
तपाईँ जस्तो छोराहरू जन्मिनुपर्छ है छोराछोरीहरू है।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
धरलाई चाहिँ चिरेर लाने भनेर भन्नुभयो, साह्रै खुसी लाग्यो। उहाँले गर्नु पनि हुन्छ भन्ने विश्वास।
उहाँको अभियानप्रति एकदम खुसी हुनुहुन्छ।
हामी एकदमै खुसी छौँ। धरानवासी अझै ढिलो पो भएछ, हामीले मान्छे चिन्न जस्तो चाहिँ लाग्यो।
तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो नि, अब अर्को पटकको लागि
हामी त एकदम तयार, रेडी एकदम। हवस् हवस् भाइ,
हुँदैन, उनीहरूको नाम नभनी पैसा मात्रै भ्याट भ्याट भन्दै जानु।
कल्याण चोक आमा समूह, कल्याण चोक।
एकछिन है, एकछिन, यो गते त लेख्नु पर्यो नि। के हो, राम्रै छ त कलम त।
अहिले अपग्रेड समस्या अहिले अर्को चाहिँ सोहरा के भनेको छ, अब बाउने भिरमा अहिले